विजयादशमी बडा दशैं 2082 साल टीका ग्रहण हामी गर्दैछौँ। दशैंको टीकाभन्दा अगाडि देवी विसर्जन अनि टीका कसरी उठाउने, कसरी लगाउने, त्योभन्दा अगाडिका नियमहरू के हुन्, दशैंको दिन त विशेष दिन हो, यस दिन के गर्ने जसले गर्दा समृद्धि ऐश्वर्य पनि बढोस्, पाप पनि नाश होस्, विजय पनि प्राप्त होस्, यसबारेमा पनि हामी कुराकानी गर्नको लागि उपस्थित छौँ दशैं विशेष भिडियो लिएर। यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरू अहिले हामीलाई युट्युब च्यानल, फेसबुक, टिकटक जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा नियमित र नवीनतम सम्पूर्ण दर्शकवृन्दहरू, हजुरहरूका सम्पूर्ण परिवारहरूमा हजुरहरूमा विजयादशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना यहाँहरू सबैजनालाई म, मेरो टिम, हाम्रा परिवारको तर्फबाट। आउनुहोस् अब विजयादशमी टीकाको दिनको बारेमा कुराकानी गरौँ। यस वर्ष 2082 सालको असोज महिनाको 16 गते बिहिबार 2025 अक्टोबर 2 तारिकका दिन विजयादशमीको टीका ग्रहण गर्दैछौँ। अमेरिका, क्यानाडा आदि गरेका केही देशहरूमा भने 1 तारिककै दिन दशैंको टीकाको शुभ साइत रहेको छ। हामीले अगाडि जानकारी गराइसकेका छौँ। अब दशैंको टीका यस दिन खड्ग यात्रा, देवी विसर्जन, शमी दर्शन गरिन्छ। यो दिन विशेष दिन हो। अब हामी दुई तरिकाको कुरा हुन्छ यो टीका ग्रहण गर्नलाई। एउटा घटस्थापनाका दिनदेखि देवी स्थापना गर्ने, जमराहरू राख्ने, अर्को हामी कति जमरा नराख्ने, देवी स्थापना नगर्ने तर विजयादशमीको टीका ग्रहण गर्ने। त्यसको लागि बुझ्नु पर्यो के भने देवी स्थापना गर्नेहरूले देवीको विसर्जन गर्ने, नगर्नेहरूले भने यस दिन नुहाइधुवाइ गरेर त्यो कलश गणेशहरू राखेर अनि टीका लगाउने स्थानमा टीका ग्रहण सुरु गर्नुहुन्छ। त्यो पनि देवीको प्रसाद नै हो आफ्ना मान्यजनहरूबाट। अब देवी विसर्जनको तर्फबाट र यस दिन गरिने धार्मिक कृत्य भक्तिभावहरूको बारेमा कुरा गर्दा यस दिन बिहान उठेर स्नान गरियो। स्नान गरिसके पछाडि चोखा पूजा गर्ने कपडाहरू लगाएर, दशैंको टीकाको कपडा वस्त्रहरू छन् भने पछि लाउँछौँ। अहिले घरका जो अग्रज मूली व्यक्ति हुनुहुन्छ जसले पूजाआजा गर्दै आउनुभएको छ भने स्नान गरेर चोखा कपडाहरू लगाएर आफ्ना नित्य पूजाहरू गरिसके पछाडि अनि देवीको जहाँ फोटा, मूर्ति, तस्बिर थियो, जमरा राख्नुभएको थियो, त्यहाँ आउने, त्यहाँ एउटा दियो बालिदिने। दियो बालेर अनि देवीको विशेष गरेर 9 दिनसम्म पूजा गऱ्यौँ। 10 दिनका दिन पनि, दशमीका दिन पनि पूजा गर्ने। जया, विजया र अपराजिता देवीको पूजा गर्दा पनि हुन्छ। नयाँ थालीमा पनि गर्नुहुन्छ, होइन भने त्यहीँनिर जहाँ देवीको स्थापना गर्नुभएको थियो त्यो त्यहाँ जया, विजय, अपराजिता, जनै, सुपारी, तिल, जौ, कुशका टुक्रा, अक्षता, अबिर जे छन् सबै सामग्रीहरूले त्यहाँ पूजा गर्ने, देवीको विशेष गरेर प्रार्थना गर्ने। अनि अब देवी विसर्जन गर्नुपर्दछ। यस दिन देवी विसर्जनको लागि शुभ साइत रहेको छ बिहान 9:23। यदि दशैंको दिनको लागि टीकाको साइत भनेको यस दिन 11:53 छ, तर दशैंको दिन बिहान सूर्य उदय भएदेखि बेलुका सूर्यास्तसम्म यस दिन शुभ समय हो, शुभ बेला हो, साइत हेरिराख्न पर्दैन। साइतमा टीका लगाउनेहरूले, देवी विसर्जन गर्नेहरूले साइतमा गर्नु र अगाडि पछाडि छ भने यस दिन कुनै दिन पनि साइत बेगार टीका लगाएर कहीँ एकै दिन लगाउने चलन छ भने त्यो अनुसारले हजुरहरूले गर्ने हो, देवी विसर्जन गर्ने। र देवी विसर्जन कसरी गर्ने भन्दा फोटा मूर्तिहरू राखेका हुन्छन्, चन्दन अक्षता फुलहरूले सबैले पूजा गर्ने। सकेसम्म अर्घ्य दिनुभयो भने राम्रो हुन्छ। अर्घ्य दिनलाई धेरै कुछ भएन भने पनि जल होस्, फुल होस्, अक्षता होस्, कुशका टुक्राहरू, दुबोहरू जे छन् यसो राखेर दहीहरू मिलाएर फलफुलका चानाहरू राखेर देवीलाई अर्घ्य दिएर त्यो स्थापना गरेको घडालाई हल्लाउने, देवीका नामहरू लिएर दुर्गा माताको नाम लिने अनि फोटाहरूलाई पनि हल्लाइदिने। 9 दिनसम्म स्थापित हुनुभएका दुर्गा मातालाई मैले विसर्जन गरेँ भनेर गर्ने। अनि जुन कलशमा जल राखिएको हुन्छ 9 दिनदेखि यो घडाको जल सर्वप्रथम देवी विसर्जन गरे पछाडि यो जललाई छर्किने, आफ्नो शिरमा, आफ्ना परिवारका शिरमा, घरका मूलद्वारदेखि कोठा छोटाहरूमा अभिषेक गर्ने। शान्ति, समृद्धि, ऐश्वर्यको प्रतीक पनि हो यो जल। दुर्गाको जल विशेष हो, साधना र सिद्धि यहीँ आएको हुन्छ।
पहिलो नाम शैलपुत्री, दोस्रो ब्रह्मचारिणी,
तेस्रो दिनमा चन्द्र घण्टा, चौथो कुष्माण्ड देवी,
पाँचौँ नाम स्कन्द माता, छैटौँ कात्यायनी,
सातौँ नाम कालरात्रि, आठौँ महागौरी।
नवौँ दिनकी सिद्धिदात्री।
अब दुर्गा देवीको विसर्जन गरे पछाडि टीकाको क्रम सुरु हुन्छ। अब अक्षताहरू बनाएका हुन्छन्, त्यस पछाडि गएर हामीले जुन जमराहरू देवी विसर्जन गरे पछाडि देवीको प्रसाद जमराको रूपमा हामीले त्यो जमरालाई काट्ने, तल फेदबाट, त्यस पछाडि पात्रमा राख्ने अक्षताहरू हुन्छन्, ध्वजा पताकाहरू छन्, देवीलाई चढाएका छ भने, हवन गर्नुभएको छ भने तिलक, नैवेद्यका चानाचुनीहरू अथवा रक्षाबन्धन धागोहरू छ भने ती चिजहरू भेला गर्ने। कुलदेवता, पितृदेवतालाई अथवा आफ्ना सम्पूर्ण देवी देवताहरूलाई चढाउनको लागि तीनवटा दुनामा डिस्पोजलमा पात्रमा त्यहाँनिर देवीको प्रसाद भनेर अक्षता, अनि त्यस पछाडि दुध पञ्चामृतहरू छन् भने त्यो चानाचुनीहरू त्यो चढाउने, अक्षताले पूजा गर्ने, देवीका प्रसादहरू कुलदेवताभ्यो नमः, पितृदेवताभ्यो नमः, समस्त आफ्ना देवी देवताभ्यो नमः भनेर सबै देवी देवताहरूलाई त्यहाँ ध्वजा पताका हैन हामीले फल फुल जे छन् त्यो दुनामा लगेर अर्पण गरिदिने, अनि कुलदेवतालाई राखिदिने, पितृदेवतालाई अर्पण गरिदिने ती दुना बोताहरू। अनि घरमा आफ्ना पूर्वजहरू दिवंगत हुनुभएको छ भने शिरमा कहीँ जमराहरू राखिदिने, फल प्रसादहरू राखिदिने, नयाँ पैसाहरू छन् भने सबै कुललाई पितृदेवताहरूलाई पनि अर्पण गर्ने र आफ्ना घरमा शालग्राम, लड्डु गोपाल, देवी भगवती हुनुहुन्छ ती स्थापना गर्नुभएको भने जमरा, तिलक प्रसादहरू हामीले अर्पण चढाउने। चढाइसके पछाडि कसै कसैले घरमा गाईको गोबर हुनेहरूले घरको मूलद्वारमा, मूल ढोकामा गोबर टाँसेर अक्षता क्वाइन पैसाहरू राखेर द्वारको पनि पूजा गर्नुहुन्छ रक्षाको लागि। टीका, जमरा, फुल प्रसादीहरू सबैलाई चढाइसके पछाडि यस दिन शमीको दर्शन गरिन्छ। शमीको दर्शन गर्नाले पाप नाश हुन्छ, विजय प्राप्त हुन्छ, समृद्धि प्राप्त हुन्छ। शमीका पात, शमीका हाँगा, शमीको रुख देखियो भने जाने, परिक्रमा गर्ने होइन, शमी दर्शन गर्ने गर्नुभएको छ। टाढा छन् रुख बिरुवाहरू भने हाँगा पत्ताहरू यस दिन लिएरै आउने हामीले, अथवा अघिल्लै दिन लिएर आउँदा पनि भयो। र ती सबै पातहरू दुर्गा मातालाई पनि अर्पण गरिन्छ। शमीको वृक्ष छ भने शमीको वृक्षमा गएर दियो बालिदिने, परिक्रमा गर्ने एकचोटिदेखि सातचोटिसम्म विजयको लागि, शान्तिको लागि, समृद्धिको लागि। भगवान श्री रामले पनि रावण वध गर्नुभन्दा अगाडि हात हतियार यहीँबाट र वध गरिसके पछाडि शमीको वृक्षको मुनि हात हतियारहरू यहीँ अर्पण गर्नुभएको थियो, राख्नुभएको थियो। यसैले यसलाई विजयको प्रतीक मानिन्छ, दुर्गा माताको पनि प्रतीक स्वरूप मानिन्छ, समृद्धिको प्रतीक मानिन्छ। शमी वृक्ष पापनाशक भनेको छ। शमीको वृक्षले पाप नाश गराउँछ विजयादशमीका दिन। त्यसैले शमीका पातहरू पनि छन् भने दुर्गा मातालाई अर्पण गर्ने, परिक्रमा गर्ने, शमीका वृक्षहरूलाई दियो बालिदिने बहुत धेरै ठुलो महत्त्व छ शमीको वृक्षको दर्शनको। अमङ्गलानां समनिम समनिम दुष्कृतस्य च दुःस्वप्ननाशिनीं धन्यां प्रपद्येहं शमीं शुभाम। त यस कारणले गर्दा शमीको पात, शमीको दर्शनले शुभै शुभ हुन्छ, अमङ्गल दुःस्वप्नहरू कुनै पनि हुँदैनन् वर्ष दिनभरिका। यस कारणले गर्दा पनि शमीको वृक्ष पाएसम्म, शमीका पात भएसम्म ल्याएर पूजाआजा प्रार्थना जरुर गर्ने। अब यस पछाडि गएर हामी टीका ग्रहणको लागि सुरु हुन्छौँ। नयाँ कपडाहरू लगाएर विजयादशमीका दिन देवी भगवतीको प्रसाद लगाउनको लागि हामी तयारी गर्नुपर्दछ। टीका लगाउने स्थानमा हामीले दियो ल्याएर राखेका हुन्छौँ, कलश स्थापना गरेका हुन्छौँ, गणेशका मूर्तिहरू पनि छन् भने हामीले राख्न सक्छौँ र त्यहाँनिर छुट्टै राम्रो आकर्षक खालको दियो, सफा दियो, कलशहरू पनि राम्रा सजाइएका हुन्, ओम स्वस्तिकहरू लेखेर, अनि त्यहाँ फुल अथवा जमराहरू राखिएको होस्, गणेशजीलाई पनि मूर्तिहरू फोटाहरू छन् भने त्यो राख्ने दियो कलश अनिवार्य हो। र त्यस पछाडि गएर तिनीहरूको पनि पूजा गर्ने, दियो कलश गणेशहरूको पूजा गर्ने। राता टीका लगाउनेहरूले देवीको प्रसाद हो, देवीलाई रातै मनपर्छ, समृद्धिको प्रतीक हो र रातो टीका मुछ्ने र विशेष गरेर बौद्धिस्टहरूमा, किराँतहरूमा र सेतो टीका पनि समृद्धिको प्रतीक, शान्तिको प्रतीकको रूपमा सेतो टीका पनि लगाउनुहुन्छ, जो सम्पूर्ण देवीको प्रसाद हो। रातो टीका, सेता टीकाहरू जो छन्, पहेँलो टीका समृद्धिको प्रतीक हो। यस कारणले गर्दा रातो, सेतो, पहेँला टीकाहरू हामी विशेष प्रयोग गर्ने गर्दछौँ। मान्यजनको हातबाट टीका ग्रहण गर्ने। अब टीकाको साइज छ यस दिन 11:53 बिहान हतार छ अथवा टीका एकै दिन मात्रै लाउने चलन छ, समय अवधि भ्याइँदैन, विभिन्न आफ्ना गाडी घोडा वाहनहरू चलाउनु छ, सेवा गर्नु छ, देशको रक्षा गर्नु छ, सुरक्षा गर्नु छ भने यस दिन बिहानै पनि हामीले टीका लगाउन सक्छौँ। विजयादशमीको दिन टीका ग्रहण गर्नको लागि साइत हेर्नु पर्दैन। यस कारणले गर्दा मान्यजनको हातबाट टीका ग्रहण गर्ने र यस दिन टीका ग्रहण गर्न टीका लगाउने व्यक्तिहरूले पूर्व मोडा गरेर बस्नुपर्नेछ, यानि कि पूर्व फर्केर टीका लगाउन बस्ने, लगाइदिनेले पश्चिम फर्किने।
र हाम्रो वैदिक सनातन धर्ममा टीका लगाउँदा पूर्व या उत्तर नै हामी फर्किने गर्दछौँ, किनभने दक्षिणाभिमुख भनेको पितृहरूको दिशा भएको हुनाले दक्षिण फर्किँदैनौँ, पूर्व उत्तर फर्केर टीका लगाउने प्रचलन छ। पूर्व उत्तर फर्किनु राम्रो हुन्छ। यस दिन भने पूर्व मोडा गरेर टीका लगाउनु सर्वोत्तम दिन रहेको पनि छ। दर्शकवृन्द, अब टीका लगाउँदा आफ्ना मान्यजनको हातबाट दही, अक्षता, मुसेको टीका र जमरा हामीले लगाएर आशीर्वाद लिँदछौँ। अब मान्यजनमा को को पर्नुहुन्छ भन्दा बुबा आमा भन्दा ठुलो अरू को हुन सक्छ? हजुरबा हजुरआमा, काका बडाबाहरूको हातबाट हामीले विशेषतया टीका लगाउँछौँ। जसका बुबा आमा, हजुरबा हजुरआमाहरू टीका ग्रहण गराइदिने हुनुहुन्न, लगाइदिने हुनुहुन्न भने आफ्ना गुरु पुरोहितहरू, राजाहरूबाट टीका ग्रहण गर्नुपर्दछ। गुरु पुरोहित आचार्यहरू पनि मान्य हुनुहुन्छ, उहाँहरूको हातबाट टीका ग्रहण गर्ने। यदि टाढा छ, कोही जान असम्भव हुन्छ भने टीका भनेको प्रसाद हो। जस्तो श्रीमतीको लागि श्रीमान पनि मान्य हो, श्रीमानले श्रीमतीलाई लगाइदिने, मामाहरूले भान्जालाई टीका लगाइदिने, यो सबै मान्यतामा नै आउँछ। मान्यजनबाट नै यी टीका ग्रहणका परम्पराहरू छन्। आफूभन्दा ठुलो मान्छे, मानेको मान्छेको हातबाट टीका ग्रहण गर्नु नै हो। र अब कसैको टीका लगाइदिने कोही हुनुहुन्न, आफ्ना बुबा आमा, हजुरबा हजुरआमा, काका बडाबा कोही हुनुहुन्न टीका लगाइदिने भने आफ्ना गुरु, दीक्षित गुरुहरू, पुरोहितहरूको हातबाट टीका ग्रहण गर्ने, राजाहरूको हातबाट टीका ग्रहण गर्ने प्रचलन, किनभने उहाँहरू मान्य हुनुहुन्छ, उहाँहरूको हातबाट टीका आशीर्वाद ग्रहण गर्ने। र अरू कोही भएन टीका लगाइदिने, अब काका बडीबा कोही हजुरबा हजुरआमा कोही हुनुहुन्न, कहीँ जान असम्भव भयो भने कुनै पनि परिस्थितिमा हुनुहुन्छ भने देवीको प्रसाद हो। 9 दिनसम्म स्थापना गरेको जमरा राखेको त्यो प्रसाद आमाको अगाडि बसेर देवीको प्रसाद आफैले पनि आफ्नो निधारमा टीका ग्रहण गर्न सक्नुहुनेछ। यो देवीको प्रसाद हो र देवीको प्रसादलाई हामीले स्वीकार गर्ने, ग्रहण गर्ने। जस्तो पत्नीको लागि अरू कोही भएन, पति नै ठुलो हुन्छ, श्रीमानको हातबाट पनि टीका, देश विदेशमा कति कुराहरू छन्, त यस कारणले गर्दा आदान प्रदान गरेर टीका ग्रहण गर्ने, आशीर्वाद लिने। टीका लगाइदिँदै गर्दा टीका लगाइदिनेवाला व्यक्तिले धन धान्य ऐश्वर्य समृद्धि विजयका आशीर्वादहरू दिइरहने। अब दर्शकवृन्दहरू, दशैंमा टीका लगाउनको लागि स्त्री पुरुषका लागि मन्त्रहरू पनि वाचन हुँदछन्, मन्त्रहरू पनि पढ्न सकिन्छ। आशीर्वाद हुन त छोराछोरी भन्ने हुँदैन, र पनि चलेको चलनमा देवीको प्रसाद लगाइदिनको लागि मन्त्रहरू पनि पढ्न सक्दछौँ। आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे स्वस्त्यस्तु ते कुशलमस्तु चिरायुरस्तु गोबाजी हस्तिधनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु रिपुक्षयस्तु वंशो सदैव भवतां हरिभक्तिरस्तु भनेर हामीले छोरा मान्छेको लागि विशेष गरेर मन्त्र पढ्न सक्छौँ। देवीको लागि अथवा आमा दिदीबहिनीहरूको लागि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। यिनै मन्त्रहरू पढेर धन धान्य समृद्धि ऐश्वर्य विजय र आफ्नो मनद्वारा नेपालीमा पनि आफ्नो श्रद्धाले जुन जुन कामना थियो, जुन जुन इच्छा थियो दुर्गा माताले पुरा गरिदिनुहोस् भनेर आमालाई नै सम्झेर आशीर्वाद दिन पर्दछ, मनबाट, भावनाबाट, मन्त्रहरूबाट अनि श्रद्धाबाट। यो दिएको आशीर्वाद नै विजयादशमीको आशीर्वाद हो। त दर्शकवृन्दहरू, विजयादशमीको दिन बिहान टीका ग्रहण, देवी विसर्जन सम्पूर्ण बारेमा हामीले कुराकानी गर्यौँ। अमेरिका, क्यानाडा आदि गरेका देशहरूमा अघिल्लो दिन दशैं छ, नियम यही नै हो। हजुरहरूले यसैलाई नै फलो गरेर टीका ग्रहण गर्न सक्नुहुनेछ। अरू धेरै आफ्ना कुल वंश ठाउँहरूसँगका नियमहरू होलान्, तर सम्पूर्ण विश्वभरि रहनुहुने श्रद्धालु सज्जनहरूको लागि पनि विजयादशमीको दिन, टीकाको दिन सजिलो केही नियमहरू हामीले प्रस्तुत गर्यौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो र बिहान 9:23 देवी विसर्जनको सायद र 11:53 दशैंको टीकाको शुभ सायद। त्योभन्दा अगाडि पनि यस दिन बिहानदेखि बेलुकासम्म टीका ग्रहण आशीर्वाद गर्न सक्नेछौँ। सबैजनालाई धेरै धेरै धन्यवाद। भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, लाइक कमेन्टहरू सेयरहरू गर्नुभएको छ। यहाँहरू सबैजनालाई साधुवाद अर्पण गर्दै फेरि पनि विजयादशमी 2082 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म कुबेर सुवेदी बिदा हुन्छु। सबैको दिन मङ्गलमय रहोस्। जय श्रीमन नारायण। राधे राधे।